बसिया ल।
सब निको बस्या, बाई।
निको जय।
यो गाईको चाहिँ मनले हात मिलाएर विदाई गरेको छ गाउँघरले।
रोएर है।
उनी पनि रुइन्।
आमै नमस्ते। अब अस्ति हामी गाउँबाट आउँदा त रुँदै हुनुहुन्थ्यो झन् होइन, आज त झन् कति रुनुभयो होला?
नमस्ते। केही भन, खुसी अब।
के भन्नुभयो बाजे बोजूले?
राम्रोसँगले पढ्नु।
यस पास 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 पास।
हो, अनि तपाईँलाई कस्तो लागिरहेछ?
खुसी लाग्यो।
बाजे बोजू छोडेर जाँदा दुःख लागेको छैन?
अलिअलि जस्तो लाग्छ।
अलिअलि दुःख लाग्छ है।
मजाले बोल, मजाले बोल है।
ल, अब के छ अब विचार?
पढ्न पाउँछ, भविष्य करियर बन्छ होइन।
राम्रो पढ्ने हो नि? एकदम राम्रो पढ्नुपर्छ है।
बाबाहरू कहाँ छ?
ल, अनि के भन्यो त आफूले बाजे बोजूलाई के भनेर आउनुभयो तपाईँले?
राम्रोसँगले बस्नु भन्नु।
हजुर हजुर।
हो, ओके। प्रसाद सर, हिजोको यात्रा कस्तो भयो अनि आजको बिदाईको क्षणको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। आज बिदाको क्षणमा सबै अब रुइयो भनौँ न, के गर्ने होइन, मान्छेको मनमुटु त्यही हुन्छ।
हजुर
अब 3 घरमा अब 9-10 जना मात्रै सदस्यहरू छ पुरै गाउँभरि होइन।
हजुर,
बिहान 8 बजी बिदाई कार्यक्रम सुरु भयो, बाजे बोजू टिका लाउँदै सब रुने, अनि हामी पनि अब के गर्नु, अब सबैको मन त्यस्तै छ होइन।
रुवाबासी भयो। हजुर हजुर
अब हुन त अलिक म कुरा जोडिहाल्छु, यो अब अहिले देश विदेशमा यत्रो पुल बन्दैछ होइन, हर्क दुनियाँको आँखा नपुग्ने ठाउँमा हर्क साम्पाको आँखा पुग्छ, आँसु पुग्छ, मुटु पुग्छ होइन।
हजुर।
तर आजभन्दा 3 वर्ष पहिलाको जो महाकाली नदीमा जो तुइन तर्दै थियो नि नानी, त्यो त 8 वर्षको हुनुहुन्थ्यो होइन। 8 वर्षको नानीको त्यो एउटा साहसिक काम होइन, त्यत्रो नदीमाथि तुइन तरेर जानु, यत्रो 8 वर्षको नानी अहिले 11 वर्ष चल्दो रहेछ। 8 वर्षको नानीको हिम्मतले गर्दा नै आज हामी सारा नेपाली जोडिने मौकादेखि लिएर यो विकट सुदूरपश्चिमको एक विकासको पनि अब फड्को मार्छ होला सायद यी नानी, गृष्मा नानीको एउटा त्यो 8 वर्षको उमेर हुँदाखेरि 3 वर्ष पहिलाको त्यो तुइन तर्दै गर्दा आमाले चाहिँ लगाइपठाएर आमाले चाहिँ वारिबाट भिडियो गरेको रहेछ, जा नानी बलगर नानी भनेको रहेछ होइन। अनि त्यो भिडियो चाहिँ अपलोड गर्नु डर भयो नि त, त्यो तुइन तरेर जाने एउटा बाध्यता थियो, बाटो त्यस्तै ब्लक भएको होइन। अब खलङ्गा पढ्नु जान्थ्यो त्यतिखेर चाहिँ कति 1मा पढ्दै थियो नानी, नर्सरी पढ्दै थियो। नर्सरी पढ्ने नानी नदीमाथि चाहिँ अब त्यसरी तुइन तर्नु एउटा साहसिक उसको हिम्मतले नै आज यो हामी सारा नेपाली जोडिने मौका पनि परेको होइन। यहाँनिर धेरै विकासको बाटो पनि खुलिसकेको छ। त्यस्तो त त्यो नदी तर्ने त एकदम ट्रेन सोल्जरहरूलाई पहिला नदी पार गर्ने ट्रेनिङ गर्थ्यो, तर 8 वर्षको नानी त्यसरी तुइन तर्ने एउटा उहाँको हिम्मतलाई वास्तवमै एउटा सम्मान भन्दा पनि जति नै उहाँको बारेमा त्यो उसको हिम्मतलाई चाहिँ हामीले व्याख्या विश्लेषण र सलाम गरे पनि अब अपुरो हुन्छ होइन। त्यो भन्न चाहन्छु आज चाहिँ अलिकति होइन। आज बिदाईको क्षणमा धेरै गाउँको सबै रुए, भिरको बाटोमा पनि अब धेरै भावुक भएर आइयो। के भन्नु,
रुँदै आयो क्या भिरमा पनि? हो,
बाजेले तलसम्म पुऱ्याउन आएको थियो, तिम्रो पपीहरू पनि पुऱ्याउन आएको थियो नि, कुकुरहरू डगहरू पनि पुऱ्याउन आएको थियो, सबैलाई बाटो खेदाएर फर्काइदियो नानीले, घर फर्क्यो।
ए हो, ओहो ओहो,
ऊ चाहिँ अब बाबा र मम्मीले आज गएर खलङ्गा बस्छन्, अन्त खलङ्गाबाट फेरि उसको 3बाट 4मा गएको छ नानी होइन।
हजुर।
3 क्लासको चाहिँ सर्टिफिकेट अनि ट्रान्सफर सर्टिफिकेट लिएर फेरि काठमाडौँ यात्रा गर्छन्। भोलि पनि बिदा छ, पर्सि निकोर्सी फेरि पापा मम्मीसँग काठमाडौँ जाने।
ओके।
र काठमाडौँतिर पनि मैले स्कुलको त्यो व्यवस्थापकदेखि लिएर त्यहाँ ड्रिप चामलिङ दाईसँग होइन सबै मैले कन्ट्याक्ट गरिसकेको छु। र यहाँको प्यारेन्ट्सलाई पनि म उहाँको व्यवस्थापकसँग र हाम्रो टिम पनि छ भनेर हाम्रो अध्यक्षज्यू पनि काठमाडौँमै हुनुहुन्छ, उहाँ हाम्रो सम्पूर्ण टिमलाई म यहाँबाट कन्ट्याक्ट गराएर यहाँबाट बाटो आज लाग्दैछन् सर।
उहाँहरू कतिजना जानुहुन्छ?
उहाँको बाबा, उसको मम्मी र उहाँ 3जना भयो भने सानो भाइ पनि रहेछ 3-4 वर्षको, त्यो नानी पनि जान्छन् होला, एलेक्स धामी,
हजुर, ओहो, एलेक्स। स्कुलको नाम चाहिँ के पो छ?
युनाइटेड एकाडेमी के भन्ने होइन, युनाइटेड एकाडेमी होला ललितपुरमा चाहिँ छ।
एकाडेमी ललितपुर।
अनि जसको चाहिँ सामान्य चाहिँ ड्रिप चामलिङजीले गर्नुभएको छ, मसँग हिजो कुरा पनि भयो विश्व लिम्बूजी मार्फत।
ओके, हजुर। ए हजुर,
अनि अध्यक्षज्यूसँग चाहिँ हिजो मिटिङ थियो, बिजी भयो, म अहिले कुरा गर्छु।
ओके।
र आज नानीलाई सबै गाउँलेले पनि शुभयात्रा आशिष दिएर आँसुको आशिष पनि दिइसकेको छ है।
पठाउँदै।
अब दसैँमा आउने भनेको छ होइन बाजे बोजू त्यहाँ गाउँको सबैले।
ओके। ए अब दसैँमा मात्रै आउने हो कृष्णा? ल।
त्यो भएर हजुर।
ल राम्रोसँग पढ्नुपर्छ। अब के यहाँ सामान्य एउटा कार्यक्रम हुन्छ है?
सामान्य कार्यक्रम बिदाइ छ, बाबा मम्मी माथि आइसक्यो होला, हामी चाहिँ हजुर, पठाउने सहकार्यको लागि पनि मलाई जिम्मेवारी दिएले गर्दा चाहिँ म हिजो कल्चु गएर नि बास बस्यो, 4 घन्टा बाटो गएर आज बिहान 8 बजी हिँडेको र म उहाँ त्यसको सहकार्य समन्वयकर्ता भएर पनि म नानीसँगै अहिले छु।
हुन्छ, अब त्यतै जाउँ। जिम्मेवारी
त्यो पनि सबैलाई अवगत गराउनु पऱ्यो नि त। त्यो thank you.
हुन्छ।
आऊ नानी छिटो आऊ, ए गृष्मा नानी छिटो आऊ। आउनुपर्छ। ल हुन्छ, ल म चाहिँ लु कोअर्डिनेटर भएर लु पहिला पहिला के भन्छ नि यो। सरोज नम्बरी, सरोज नम्बरी,
माछा त्यो झापाको राजकुमारलाई चाहिँ घरमा कन्ट्याक्ट गर्नु भन्नु लगाउनु न।
सरोज नम्बरी, नवीन नम्बरी, नवीन सर, नवीन सर कहाँ हुनुहुन्छ? गृष्मा यता आऊ नानी। ओ बाबा मम्मी यता आउनु। खोइ बाबा, बाबा दिनेश यता के अरे कहाँ छ ऊ सरोजीहरू?
तपाईँले देखिरहनु भएको छ यतिखेर गृष्मा धामीको बाबालाई चाहिँ यहाँनिर टिका लगाइदिए हुनुहुन्छ, उहाँको मम्मी हुनुहुन्छ।
आइपुगेको छैन, आइपुगेको छैन।
झापाको राजकुमारलाई घरमा फोन गर्नु।
र झापाको राजकुमारजीलाई पनि तल पठाइदिनु त, फोन गर्ने, घरमा फोन गर्नुपर्ने। हामी यता उप बसौँ। बाबा दिनेश बाबा खोइ यता यहाँ बस्नु, मिडियाकर्मी सबै।
खुसी नै हुनुहुन्छ नि कि दुखी हुनुहुन्छ?
के दुखी हुनु, ठिकै छ, तर मन दुखेको ठिकै छ।
मन दुखेको छ?
किन मन दुख्यो?
मन चाहिँ किन दुख्यो फेरि?
अब खुसीले।
खुसीले। ओहो, गाउँ छोड्नु पर्दा अहिले
नानीले
नानीको भविष्यको राम्रो हुन्छ नि त भविष्य, यसरी रुनु भएन। तपाईँ नै कमजोर हुनुभयो भने छोरीले कसरी सम्हालिन्छ आफू भन्नु त, होइन?
पढ्नु गएको त छोरी त अनिखेर पढ्नु जाँदा पनि
यसरी रुनु भएन है।
छोरीको भविष्य हो, नानीको भविष्य हो, होइन? रुनुहुन्न मम्मी?
राम्रो पढ्नुपर्छ, ठुलो हुनुपर्छ, ज्ञानी हुनुपर्छ।
ओहो, ल।
ममले रोएर बिदाई गर्ने
यस्तो रुनु हुँदैन है। ऊ छोरीको अगाडि रुनु भएन नि त आमाले, मन अलिक बलियो बनाउनु पर्यो।
ठुलो मान्छे हुनुपर्छ पढेर है।
ल, गृष्माको मम्मी हुनुहुन्छ उहाँ, एकदमै भावुक हुनुभयो। ल ओके, अब यता लु, अब उहाँ
नमस्ते सम्पूर्णलाई। अब के छ, दसैँमा आइहाल्छ, चाडपर्वमा आइहाल्छ, रुनु हुँदैन।
त्यही त, अब यहाँ नेटवर्क पनि चाँडै आउँछ, फोनमा कुराकानी पक्कै पनि हुन्छ,
भिडियो कल भइहाल्छ।
सबैजना पो रुँदै हुनुहुन्छ त, त्यसरी रुनु हुँदैन नि त।
ल यता हाम्रो माया जोहारीज्यू वडा सदस्य महिला, उहाँ पनि रुनु भएछ। ए हे लु ल, सबै रुन थाल्नुभयो।
त्यसरी रुनु हुँदैन नि, हौसला दिनुपर्छ।
काममा जानुभएको
आज गृष्मा धामी शिक्षार्जनको लागि काठमाडौँको यात्रामा हुनुहुन्छ र यहाँ सबैजना स्थानीयहरू बाउआमा अलिकति भावुक हुनुभएको छ।
हजुर,
राम्रो हुन्छ, तर अब आफ्नो एउटा सानी छ नि त छोरी, टाढा जान्छ भन्दा अलि मन भारी हुन्छ, त्यही हो। अनि खुसीको आँसु हो।
खुसीको आँसु होइन?
हजुर।
हजुर, खुसीको आँसु हो। हजुरले यति उ गरिदिनु भएको छ, हाम्रो सुदूरपश्चिमलाई चिनाइदियो, एउटा कुनाको नानी है, कस्तो विकट ठाउँको नानीलाई एउटा हामीले सोचेको सपनामा सोचेको थिएन, त्यस्तो ठाउँमा हाम्रो नानी पढ्न पाउँदा हामी पनि गर्वदेखि नै हजुरहरूप्रति आभारी छौँ, सबैप्रति।
हर्क साम्पाङ।
जसले हजुर हर्क साम्पाङ सरप्रति नै एकदमै आभारी छौँ, किनकि यत्रो अभियान ल्याइदिनु भयो, हाम्रो अहिले विश्वमा चिनाइदिनु भयो, हाम्रो पालिकाले नदेखेको, हाम्रो जिल्लाले नदेखेको दुःख उहाँले विश्व सामु चिनाइदिनु भयो, समस्या समाधान गरिदिनु भयो, यत्रो अभियान ल्याइदिनु भयो। साथै नानीको भविष्य पनि उहाँकै कारणले गर्दा अहिले उज्जवल हुन लाग्यो। जुन विद्यालयले गृष्मा नानीलाई पढाइदिन्छु भन्यो, त्यो विद्यालयका सम्पूर्ण टिमहरूलाई पनि, संस्थालाई पनि मेरो तर्फबाट, दुम्लिनवासीको तर्फबाट, ब्यास गाउँपालिका वार्ड नम्बर 2 को तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको पहल एकदमै सम्मान योग्य छ। हामी उहाँलाई सल्युट गर्छौँ, धन्यवाद भन्न चाहन्छौँ हृदयदेखि नै। अनि हाम्रो गृष्मा नानीलाई पनि शुभकामना। गृष्मा नानीको भविष्यको लागि यत्रो गरिदिनु भएकोमा हजुरहरू मिडियाकर्मी लगाई सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, के हर्क साम्पाङ यो देशलाई चाहिने व्यक्ति हो?
म त हर्क साम्पाङज्यूलाई अहिले कस्तो रूपमा हेर्दैछु भने, उहाँलाई मैले पहिल्यैदेखि नै हेर्थेँ, उनको एक्लै माइक बोकेर चुनाव लड्दाखेरिको मैले हेर्छु, उहाँको फ्यान भन्दा नि हुन्छ मलाई, म हेरिरहन्छु।
तर मलाई के लाग्छ भने धार्मिक ग्रन्थ अनुसार मैले सुनेको रावणको अन्त्य गर्न रामको जन्म भयो र कंसको अन्त्य गर्न कृष्णको जन्म भयो र यो फोहोरी राजनीतिको अन्त्य गर्न हाम्रो हर्क साम्पाङज्यूको जन्म भयो भन्छु म। उहाँ भगवान्को रूप हाम्रो लागि भन्न चाहन्छु उहाँलाई।
यो चाहिँ एकदमै तर्कसङ्गत कुरा गर्नुभयो, एकदम निकै ह्याप्पी।
हजुर हजुर, वास्तवमा हामी सबैले साथ सपोर्ट दिनुपर्छ उहाँलाई। राम्रो देश विकासवादी नेता हो नि त उहाँ त।
दार्चुलाका जनताहरूले के हर्क साम्पाङलाई आगामी दिनमा साथ दिन्छन् राजनीतिक हिसाबले?
दिन्छन् दिन्छन् दिन्छन्, किनभने विकासवादी नेतालाई हेर्ने त हो जनताले। जनतालाई चाहिएको त विकासवादी हो, विवादवादी नेता चाहिँदैन हामीलाई। विवादवादी जनप्रतिनिधि चाहिँदैन, जुनसुकै दलको होस्। हामीलाई विकास गर्ने सबै जनता विकासको भोको छ, विकास चाहन्छ सबै जनताले, सबै सम्पूर्ण ठाउँको जनताले विकास चाहन्छ। त्यही विकास।
जनताको दुःख हेरेर रुने उहाँ त रुनुहुन्छ।
हजुर, रुने नेता एउटै देशमा हजुर पर्छ, एकदमै मनपर्छ।
रुने नेता मनपर्छ पर्दैन तपाईँलाई?
उहाँ जनताको दुःखमा रुनुहुन्छ, जनतासँगै हिँड्नुहुन्छ, जनतासँगै बस्नुहुन्छ। अन्य दलका नेताहरूलाई कुर्न, भेट्न, नमस्कार गर्न, आफ्नो दुखेसो पोख्न घन्टौँ लाइनमा बस्नुपर्छ। उहाँ त्यस्तो स्वभावको हुनुहुन्न। उहाँ सरल स्वभावका, सादा जीवन, उच्च विचारका, उनको सम्पूर्ण गतिविधिबाटै थाहा हुन्छ, लवाइ खवाइबाटै हिँडाइ सबैबाट थाहा हुन्छ। उहाँ भगवान्कै रूप हाम्रो लागि यो दुम्लिङमा।
के एउटा सन्देश दिनुपर्दा हर्क साम्पाङलाई, कतिपय हर्क साम्पाङलाई विरोध गर्ने, समर्थन गर्ने पनि धेरै छन्, केही मुठीभर मानिसहरू विरोध पनि गर्छन्, उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर, त्यो विरोध गर्नेहरू बिस्तार बिस्तारै सकिँदै जान्छन्। उहाँको उसमा, उहाँको भिजनमा, उहाँको उसमा सत्यता छ एकदमै।
तपाईँको
जहिले पनि सत्यताको विजय हुन्छ भन्छु।
भविष्यवाणी हो कि यो तथ्यगत एउटा विश्लेषण हो तपाईँको?
म त अब भविष्यवाणी भने नि, तथ्यगत भने नि, उहाँको अन्त्यमा सत्यको नै विजय हुन्छ।
एकदम। हस् त, यहाँलाई विशेष धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम माया जोहारी, म यहाँको वडा नम्बर 2 को महिला सदस्य, हजुर,
महिला सदस्य।
जनप्रतिनिधि हुनुहुन्छ।
जनप्रतिनिधि पनि हुँ।
हस् त, धन्यवाद।
Very good.
तस्बिर यहाँ जनप्रतिनिधि सहित स्थानीय ग्रीष्माको बाबा मम्मी यो सामूहिक तस्बिर हो।
अलिक नजिक नजिकै बस्नु होला। ल यति बेला चाहिँ बिदाई कार्यक्रम यहाँ छ भने
ग्रीष्माको आफन्तको घर, यो घरमा
कार्यक्रम हुँदैछ आफन्तकोबाट। ल यो ग्रीष्माको चाहिँ कसको घर त्यो पनि भनिदिनुहोस् त। हजुरआमाको। ल बाजेको घर।
बेला चाहिँ
दिनेशजीको ग्रीष्माको बाबाको चाहिँ काकाको घर, काकाको घर।
दुर्गामा होइन
बाबाआमालाई लगाइदिनु, बाबाआमालाई।
उता लगाइदिनु न सबैलाई, बाबा मम्मी सबै।
ग्रीष्माको बाउ।
उता चाहिँ ग्रीष्माको बाबा हुनुहुन्छ, उहाँलाई टिका लगाइदिनु हुनुहुन्छ।
यहाँ बेहुला बेहुली राखेर सँगै टिका लगाइदिनु। बेहुला बेहुली
यसरी
यसरी टिका लगाएर आफन्तले पनि बिदाई गर्नुभएको छ ग्रीष्मालाई, ग्रीष्माको मातापिता
यहाँ चाहिँ बिदाई कार्यक्रम भइरहेको छ।
बाबुलाई पनि लगाइदेऊ, ग्रीष्माको भाइ, ग्रीष्माको भाइ आऊ।
एलेक्स, भाइ एलेक्स।
एलेक्स, एलेक्स।
ग्रीष्माको भाइरहेको छ भने ग्रीष्माको बाबा, ग्रीष्माको मम्मी र ग्रीष्मा।
ल यतिखेर ग्रीष्मालाई काठमाडौँमा शिक्षा आर्जनको लागि जाँदै हुनुहुन्छ। त्यसैले यहाँ आफ्नो बाजेको घरमा टिका लाएर यात्रा सफलताको शुभकामना दिँदै हुनुहुन्छ।
गृष्माको भाइ, गृष्माको भाइ
ठुली बहिनीबाट यहाँ नानु ठुलो नाम कमाए, ठुलो बहिनीबाट आए, खुसी लागेको छ।
आफ्नो नाम कमाए,
ठुलो बुढा हुनु पढेर
ठुलो बनेर आउनु पर्यो।
कसको भाइ भन्नु त? गृष्माको भाइ हो कि होइन? गृष्मा दिदी हो कि होइन? हो कि भन्नु त? हो, गृष्माको भाइ कति क्युट हौ।
गृष्माका फुपू,
गृष्माको फुपू यता हुनुहुन्छ हाम्रो गृष्माको फुपू। उहाँलाई पनि टिका आफैले लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ
आफूले पहिला लाएर अनि मात्रै लगाउने चलन पश्चिमको
हजुर पश्चिमको चाहिँ रीतिरिवाज हामीले हेर्न सक्छौँ यहाँनिर सांस्कृतिक।
त्यो आफूले टिका पहिला लाउनुको कारण चाहिँ के हो?
यताको चलन यस्तै हो सर, आफ्नो निधारमा खाली भएर अर्कालाई टिका लाउने चलन छैन यताको।
त्यो मान्यता छ।
तेरो नै हुन्छ एक दिन बिदाई, चिन्ता नगर। तपाईँले बोलाउँछ तँलाई नि।
जाँदैछ त पनि काठमाडौँ।
अलिक ठुलो भएपछि।
अलिक ठुलो भएपछि।
छोरा मान्छेको त विदेश मात्रै होला।
सबैलाई टिका थाप्दै होइन?
मामा
आउनु आउनु हजुर।
एकदमै ठुलो मान्छे हुनु, मजाले यो अहिलेको अपर्च्युनिटी राम्रो ग्र्याब गरेर राम्रो पढेर ठुलो
पश्चिमका पूर्व गएपछि पूर्वकै चलन गर्नु पर्ला। हजुरहरू पश्चिममा आउनु भएको छ, यताकै चलन गर्नु पर्यो। अब
बाटो खर्च चाहिँ अलिक धेरै धेरै दिनु है।
खर्च दिनुपर्ने वालेट कहाँ पो छ हौ?
ज्ञानी हुनु, राम्रो पढ्नु, साथीभाइसँग है।
काठमाडौँ पुग्ने खालको खर्च चाहिँ होस् न
धेरै चकचक नगर्नु स्कुलमा।
सरहरूले भनेको
र यहाँ एकछिन है, अब खर्च छ है।
अब खर्च दिनु,
यो गृष्मालाई नै दिने हो। यो चाहिँ हामी सबैको तर्फबाट तिमीलाई है।
काठमाडौँ जाने बाबा ल, त्यो म टिका लगाइदिनु पर्यो ल।
पहिले आफू लाउनु अरे सर।
हो र? यो चाहिँ नयाँ संस्कृति, अब सुदूरपश्चिममा आएर नयाँ
यो राम्रो कुरा पनि हो नि त।
ल नानीलाई धेरै आशीर्वाद हामी सबैको तर्फबाट। ल हिजो राति 5 घन्टा 4 घन्टा हिँडेर गएर यसो घर कल्जुमा बस्यौँ, त्यहाँ चाहिँ पाहुना पनि लाग्यो है। म चाहिँ नानीलाई पठाउने कता कता के लाइजनको लागि चाहिँ म यहाँ डिटेल भएकोले गर्दाखेरि नानीको घर पुग्ने मौका पनि पर्यो होइन।
मिल्यो।
खुसी छु, आशीर्वाद छ धेरै नानी। ल त्यहाँको राम्रो पढ्ने, आमा बाबा सबैलाई हेर्ने, भाइ बाजे बोजूलाई ल ज्ञानी हुने।
सरले भनेको मान्नुपर्छ।
पछि फर्केर आएर दार्चुलालाई हेर्ने होइन।
होस्टेलमा सबै खेल्ने, उफ्रिने, पढ्ने सबै पाउँछ ल। त्यो चाहिँ सगट यत्रो मुठा पाएछ, मेरो त एउटा मात्रै होला।
हामी सबैको तर्फबाट हाम्रो प्रसाद सरले अब
यो चाहिँ होस्टेल बस्दा स्कुटी किन्नु पर्दैन कि, चक्लेटै खानु ल।
चक्लेट होइन, डट कपी किन्नु आज मजाले।
ल। Thank you.
यति बेला चाहिँ
हाम्रो त्यस्तो गर्छ कि
ल तपाईँहरूले देखिरहनु भएको छ, यतिखेर चाहिँ यहाँ गृष्मा बहिनीलाई बिदाई कार्यक्रम भइरहेछ काठमाडौँ पुऱ्याउनको लागि होला महानुभावहरू।
गृष्मा खर्च बाँड्नुपर्छ है अहिले, आधी आधी है, सुटुक्कै है सुटुक्कै थाहा नपाई कसैलाई थाहा दिनु हुँदैन।
ल सगुन खाएर मुख मिठा गरेर सप्तसँगले जाने। भाइ पनि राम्रो हो भने उही पढ्ने ल है, तिमी पनि काठमाडौँ पढ्ने है।
खाने हामी।
यो चाहिँ के सुनपापडी
ओहो
अरे लगाउँछ नि, अस्ति दिनुपर्ने पैसा फर्काउनु पर्ने।
हजुर
टिका पहिला।
ए हो,
यहाँ पनि पैसा त अलिअलि लगाइदिनुपर्छ।
दाजु निकालिदिनु न।
अलिकति भनिदिनुहोस् न अब
ल धन्यवाद।
स्कुलको बारेमा, र कहाँ छ त्यो स्कुल?
हाम्रो नाता कहिले नटुटोस्, लामो रहोस् भनेर लाला सधैँ आउँदै रहनु, सधैँ यसो टिका डल्लो लगाइराखौँला।
आहा, चस्मा नझरोस् है।
ऋतुवर्धन दाजु।
जर्मनी गरेर यो चाहिँ दुम्लिङमा फर्किने छिन्। सबैले माला लिएर फेरि ठुलो स्वागत, भव्य स्वागत गर्नेछन् गाउँले। त्यति बेला ठुलो मान्छे भएर आउने है त फर्किने। मास्टर डिग्री है, ठिक छ ल।
शुभयात्रा
ल ग्रीष्मा,
शुभयात्रा।
आँसु आएको छ।
फेरि वान्स अन्तिममा
यस्तो गर्यो नि त बाहिर।
म चाहिँ ग्रीष्मको माथि कल्चर उठाएर
ग्रीष्माले पछि
म चाहिँ सहकार्य गरेको काठमाडौँ जानेको लागि।
ल
सम्झिन्छ।
दाजु बनाएको होइन त नि दाजु।
यहाँनिर यसरी उपस्थित भइराख्नु
फुल लिएर बसिराख्नु भएको छ। गृष्मा धामीको लागि काठमाडौँ जाँदै हुनुहुन्छ आज। यो गाउँमा हाम्रा जनप्रतिनिधि महिला सदस्य पनि हुनुहुन्छ 2 नम्बरको,
नानीलाई विदाई गर्नको लागि
र यहाँ सबै अभिभावकहरू हुनुहुन्छ। फुलको माला, फुलको गुच्छा लिएर बसिराख्नु भएको छ। गृष्मा धामी आउँदै हुनुहुन्छ, त्यसैले उहाँलाई यात्रा सफलताको शुभकामना दिनको लागि यहाँ आइपुग्नु भएको छ सबैजना अभिभावकहरू।
माया जोहारी सहित स्थानीय हुनुहुन्छ र उहाँले यसरी गर्नको लागि लामबद्ध।
गर्मी भयो।
हाम्रो वडा अध्यक्षज्यूको म्याडम होइन हजुर? ए लु नमस्कार। त्यही त
ए फेरि आएछ।
उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष धीरेन।
लु आऊ, लु आऊ, आऊ।
आइसक्नु भएको छ। यसरी आशीर्वाद बिदाईको लागि
नानीलाई सबैले बिदाई गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ, राम्रो पढ्नु होला भन्दै उहाँ राजधानी काठमाडौँ पढ्न जाँदै हुनुहुन्छ।
बेला काठमाडौँको यात्रामा हुनुहुन्छ।
सबैको आँखामा आँसु आइरहेको छ।
यति बेला चाहिँ गृष्मा नानु एउटा
है।
ल धन्यवाद आमालाई।
हुन्छ हुन्छ।
ए हजुर हजुर ल।
राम्ररी पढ्नु है, ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु।
बिदाई।
एउटा हानिदिनु।
फोटो हान्नु।
तपाईँ जानु नि भित्र।
यति बेला चाहिँ यहाँ फोटो खिच्ने क्रम बढिरहेको छ भने हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ।
ल यता हेर्नु ल।
अन्तिम फोटो, अन्तिम बिदाई फोटो।
ल अब सबैलाई बाई बाई भन, अनि राम्ररी बस्नु भन, अनि हिँडिहाल्नु। लु छिटो। ल बाई बाई सबैलाई।
यति बेला हामी देख्न सक्छौँ भने गृष्मा नानु चाहिँ यति बेला काठमाडौँको यात्रामा हुनुहुन्छ भने यति बेला यहाँका स्थानीय चाहिँ गृष्मालाई विदाई कार्यक्रम यति बेला भइरहेको छ भने हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ।
आशीर्वाद फुल माला लगाएर चाहिँ आशीर्वाद विदाई गरिरहनु भएको दृश्यमा नानी, उहाँको बुवा दिनेश, आमाको नाम के पो छ सर?
अब फाइनल्ली बिदाई भइरहेको छ।
उहाँहरू बिदाई भएर अब चौरामा यो मल्ल दुम्लिङ चौराबाट बिदाई भएर जाँदै हुनुहुन्छ है त। ल शुभ यात्रा तपाईँहरूलाई है, राम्रोसँग जानु होला।
Thank you, thank you, thank you है, thank you.
ल गृष्मा नानी राम्रोसँग पढ्नु होला है।
Bye bye.
ल ओके बाई।
गाउँलेहरूले पनि तलसम्म छोडिदिनु हुने।
यति बेला यहाँले यहाँ देख्न सक्नुहुन्छ।
तलसम्म जानुहुने।
यति बेला गृष्मा नानी छिटो
जानु जानु।
ए लडिन्छ है पताकाज्यू।
ए मुना,